नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सुनसरीको कप्तानगञ्ज घटनामा प्रहरी दङ्गा नियन्त्रण गर्न असफल भएको प्रष्ट चित्र देखियो। धेरैको चासो छ, दङ्गा नियन्त्रण गर्न प्रहरीमा कस्तो परिवर्तन आवश्यक छ त? यो प्रश्नको सरल जवाफ यस प्रकार छ। विदेशका प्रहरी हेर्दै ओहो अहिले नै क्रिमिनललाई पक्रिहाल्छ कि क्या हो जस्तो हुन्छ। हाम्रो हेर्दा उध्रेको लुगा, च्यातिएको चुस्ता, फाटेको boot. We are going to change this. प्रहरीलाई हेर्दै छुट्टै रेस्पोन्स आओस्, फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदा दुईवटा हात दिएर पठाएपछि कसरी गर्ने? दुईवटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। मन्त्रीले माथिबाट निर्देशन दिँदै गर्दा कति रिस्क उठाएर फिल्डमा प्रहरीहरू उभिनुपर्छ। त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, कम्युनिकेसन च्यानलहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट अश्रु ग्यास हान्न मिल्छ। यसकारण प्रहरीलाई मोडर्नाइज गर्नुपर्छ। मैले यसो भन्दा दर्शकहरूलाई लाग्यो होला पत्रकारले भनेर के हुन्छ, यस्तो कुरा त गृहमन्त्रीले बुझ्नुपर्ने हो नि। दर्शकहरूलाई जानकारी गराउँछु कि यो कुरा मेरो होइन, गृहमन्त्रीकै हो। एकपटक यो कुरा सुन्नुहोस्।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईवटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईवटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर।
अब मेरो एक मामुली प्रश्न छ, यो सबै हाम्रा गृहमन्त्रीले 3 महिना अघि भन्नुभएको थियो। 3 महिना यता नेपाल प्रहरीलाई मोडर्नाइज गर्ने काममा के कति प्रगति भयो? यदि प्रगति भइरहेको हो भने सुनसरीमा आइतबार रातिको दङ्गामा 1 को मृत्यु, 10लाई गोली र 2 को अवस्था गम्भीर कसरी भयो त? सुनसरीका सिडिओले हवाई फायर मात्रै गरेको भनेर सञ्चार माध्यमहरूलाई जानकारी दिए। यदि त्यस्तै हो भने आकाशतिर पड्काएको बन्दुक सुनसरीका मानिसहरूको कम्मरभन्दा माथि कसरी लाग्यो त? अब म दर्शकहरूलाई भन्छु कि तराईमा आखिर के हुन्छ र बेला बखत दङ्गा भड्किहाल्छ भन्ने कुरा। आइतबार राति कोशी ब्यारेज नजिकै हिन्दू युवाहरू चर्को आवाजमा डिजे बजाउँदै कप्तानगञ्ज चोकतिर जाँदै थिए। भोलिपल्ट साउनको सोमबार थियो। तराईमा साउनको सोमबार बोलबमको खास रौनक हुन्छ। बोलबमसँग मतलब नहुने मुसलमानहरूले चर्को आवाजमा प्रश्न उठाए। भनाभन, विवाद र सानोतिनो झडप भयो। झडपमा जसको पल्ला भारी भयो त्यो पक्ष भाले पल्टियो। पल्ला हल्का हुनेले आफ्नो समुदायका मान्छे बोलायो। अब खास भिडन्तको स्थिति बन्यो। गोली लाग्ने सबै हिन्दू भएको हिसाबले सुरुको झडपमा मुसलमानहरूको पल्ला भारी भएको थियो। त्यसपछि मुसलमानहरूले हिन्दूको बोलबम बिथोले भन्ने भावना फैलियो र गाउँ उल्टियो। एउटा गाउँ उल्टेर अर्को गाउँमा हमला गर्न खोज्दा त्यहाँ प्रहरीले ठोक ठोक भन्ने कि बल प्रयोग गरेर भए पनि रोक्ने त? प्रहरीले रोक्न खोज्यो, यही क्रममा गोली चल्यो। प्रश्न यही छ कि गोली प्रहार नगरी पनि दङ्गा नियन्त्रण गर्न सकिन्छ। यसका लागि गृहमन्त्रीले भने चाहिँ प्रहरी वेल ट्रेन्ड, फुल्ली इक्विप हुनुपर्छ। तर सरकारले प्रहरीलाई बाजेको पालाको 303 र लाठी दिएर पठाउँछ। गृहमन्त्रीकै भाषामा भन्नुपर्दा प्रहरीलाई दुई हात दिएर पठाइन्छ। उता प्रतिकारमा उत्रिएका मानिसहरूको भावना चाहिँ अघि हामीले कुटाई खाँदा नआएको पुलिस अहिले हामीले बदला लिन खोज्दा किन रोक्छ भन्ने हुन्छ। अनि एउटाको रिस प्रहरीमाथि खनिन्छ। अनि स्थानीयले भाटा, घरेलु हतियार, ढुङ्गा, इँटा प्रहरीमाथि नै हान्छन्। यस्तो बेला प्रहरीसँग दङ्गा नियन्त्रण गर्ने सबै प्रकारका आधुनिक इक्विपमेन्ट हुनुपर्छ। त्यस्तो सामग्री प्रयोग गर्न जान्ने पुरापुर तालिम पनि प्रहरीलाई हुनुपर्छ। कतिपय प्रहरीले त तालिमको बेला 8-10 पटक बन्दुक पड्काएपछि फेरि कहिल्यै पड्काउनै पाएका हुँदैनन्। उनीहरूका लागि घुँडामुनि के, कम्मरमाथि के, त्यसको खास भ्यू पनि हुँदैन। कमान्डरले ठोक भनेपछि ट्रिगर दबाइदिन्छन्। आइतबार राति सुनसरीमा जे भयो यस्तो हिजोका दिनमा पनि भएको थियो, भोलिका दिनमा पनि हुन्छ। दुई चार काम छन् जुन कुरा यो सरकारले गरेर धनजनको क्षति अवश्यम्भावी छ। दर्शकवृन्द, गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ बसे पनि, मिन बहादुर बसे पनि समस्या जहाँको त्यही हुनेछ।
पहिलो काम के हो भने तराईमा हिन्दू मुस्लिम भिडाउने नियोजित प्रायोजित खेल केही वर्षदेखि भइरहेको छ। हाम्रो देश शान्त रहेको कसै कसैलाई मनै पर्दैन। उनीहरूले कहिले जनयुद्ध मचाइदिन्छन्, सरदारहरूलाई पालन पोषण गरिदिन्छन्, कहिले नरसंहार मचाइदिन्छन्, सरदारहरूलाई पालन पोषण गरिदिन्छन्, कहिले टिकापुर नरसंहार मचाइदिन्छन्, सरदारहरूलाई जेलबाट नछुटाए भ्रमणको निम्तो नै दिन्न भनिदिन्छन्। यो विषयमा सरकारले गहन अनुसन्धान गरोस्। दोस्रो नम्बर, जातीय धार्मिक साम्प्रदायिक भावना भड्काउनेहरूको ज्यानै लिने गरी होइन, छाला फुट्ने गरी भाटाले हान्नै पर्छ। तेस्रो नम्बरमा यस्ता दङ्गा फसाद सुनसरीमा मात्र होइन, देशका जुनसुकै कुनामा हुन सक्छन्, किनभने हिन्दू मुस्लिम भनेर विष घोल्ने काम अहिले देशमा योजनाबद्ध रूपमा भइरहेको छ। संदिग्ध मानिसहरू अहिले परिचालित भइसकेका छन्। यिनीहरूको उक्साहटमा लागेर कसैले पनि आफ्नो आफ्नो परिवारको जीवन दाउमा नराखोस्, किनभने सुरुमा हामी नेपाली हौँ, जात र धर्मका नाममा लडेको हाम्रो इतिहास छैन। स्थितिलाई थप भड्काउनेहरू अहिले सक्रिय भएका छन्। त्यस्ता मानिसहरूबाट जोगिन आवश्यक छ। यो कुरामा सरकार पनि गम्भीर बनोस्। भारतमा अस्ति भर्खर हजारौं विद्यार्थी त्यहाँका शिक्षा मन्त्रीको राजीनामा मागेर 37 दिनसम्म आन्दोलनमा उत्रिए। कसैले ढुङ्गा हानेनन्, दङ्गा फसाद गरेनन्, आगजनी गरेनन्, किनभने उनीहरूलाई थाहा थियो कि हामीले अलिकति पनि कानुनभन्दा बाहिर गएर प्रदर्शन गर्यो भने हामीलाई सरकारले उठ्न नदिने गरी जाग्छ भन्ने। दिल्लीको प्रहरीले आन्दोलनमा उत्रिएकाहरूमाथि यति सूक्ष्म निगरानी गरेको थियो कि त्यहाँ प्रदर्शनकारी संयमित हुन बाध्य भए। अनि नेपालमा चाहिँ प्रदर्शनकारी संयमित नभई एकैपटक लाठी मुङ्ग्रा लिएर किन आउँछन् त? किनभने नेपाल प्रहरीलाई सरकारले दुई हात दिएर दङ्गा नियन्त्रण गर्न पठाउँछ। हातले भिडियो खिच्न, संवेदनशील सूचना सङ्कलन गर्न, आवश्यक प्रमाण जुटाउन सक्दैन भन्ने प्रदर्शनकारीलाई पनि थाहा हुन्छ। यही भएर प्रदर्शनकारीको मनोबल बढ्छ। कप्तानगञ्ज चोकमा भएको झडप हातपात मात्रै पनि ठुलो अपराध हो। यसको पनि अब राज्यले गम्भीर जाँचबुझ गर्छ भन्ने विश्वास भइदिएको भए त्यहाँको झडपमा पल्ला जसको भारी भए पनि पीडित ठान्ने समूह भिडन्तका लागि मान्छे बोलाउन गाउँमा होइन, घटनाको अनुसन्धान गर भनेर प्रहरी चौकी पुग्ने थियो। तर उनीहरू प्रहरी चौकी गएनन्। उनीहरूले फैसला अन the स्पोटको नीति लिए, किनभने हामी नेपालीलाई राज्यबाट न्याय मिल्छ भन्ने अहिलेसम्म पनि पत्यार नै छैन। निर्दोषलाई कुटेर भए पनि बकाउने, बलात्कार र हत्या नै गरेकाहरूलाई वर्षौंसम्म खुला छाडिदिने काम अहिले पनि भइरहेको छ। यदि छैन भन्ने कसैलाई लाग्छ भने निर्मला पन्त प्रकरण सम्झिँदा भइहाल्यो। अब एउटा यस्तो तथ्य भन्छु जुन सुन्दा धेरैलाई चान्चुन लाग्न सक्छ, तर कुरा खास महत्त्वपूर्ण छ। तराईको जनजीवनमा मानिसहरू घरमा पुराण लगाउँदा होस्, बिहेबारीको काम होस्, सरस्वती पूजा, विश्वकर्मा पूजा, बोलबम जेसुकै बेला होस्, कान नै फुट्ला जस्तो डिजे, माइक, स्पिकर घरमा, गाडीमा, चोकमा जोडेर मानिसहरूको निन्द्रा हराम गरिदिन्छन्। आफ्नो घरमा पुराण लगाउँदा पण्डितले सुनाएको कथा सुन्न जम्मा भएका मान्छेले सुन्न सक्ने गरी मात्रै स्पिकर लगाए हुने होइन र? तर तराईमा घरको छतमा चार दिशातिर मुख फर्काएर पावरफुल माइक जोडिन्छ र 7 दिन 7 रात मान्छेलाई सताउने काम हुन्छ। दर्शकबिन, हिन्दूले पुराण लगाओस् कि मुसलमानले कुरान पढोस्, त्यो आवाज 10 गाउँ सुन्ने गरी माइक लगाएर मानिसहरूलाई हैरान पार्नु चाहिँ किन? यसकारण सरकारलाई हाम्रो आग्रह छ, तोकिएको डेसिबलभन्दा बढीका माइक, स्पिकर, साउन्ड बक्सको बिक्रीमै रोक लगाइयोस्। दलका आमसभा, म्युजिक कन्सर्ट, ठुला ठुला महायज्ञ यस्ता कार्यक्रममा शक्तिशाली साउन्ड सिस्टम चाहिन्छ भने त्यस्तो सेवा दिने कम्पनी फर्मलाई लाइसेन्स दिएर सशर्त सेवा दिने कानुन ल्याइयोस्। यसो गर्दा धर्ममाथि राज्यको धावा पनि हुँदैन, कसैको स्वतन्त्रताको हनन पनि हुँदैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा 50,000को प्रलोभन देखाएर ललितपुरको ग्वार्कोमा रहेको B&B अस्पतालमा एक 17 वर्षीय किशोरीको डिम्ब झिकिएको प्रकरण सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो गम्भीर प्रकरणमा डाक्टर नूतन शर्मा मुछिएकी छिन्। उनी र बिचौलिया बीच आर्थिक कारोबार भएको प्रमाण पनि भेटिएको छ। पीडित किशोरीकी आमा हाम्रो सम्पर्कमा आएर यो घटनाबारे सम्पूर्ण पीडा सुनाएकी छिन्। एउटा विशेष रिपोर्ट देखाउनेछौँ आजको कार्यक्रममा। डाक्टर नूतन शर्माका विवादित विगतका विषय पनि त्यो रिपोर्टमा हामी समेट्नेछौँ। त्यस्तै कार्यक्रमको सुरुवातमा हामीले चर्चा गरेको कप्तानगञ्ज घटनाका विषयमा पनि हामीले रिपोर्ट देखाउनेछौँ। यस घटनामा विशेष गरेर धार्मिक दङ्गा भड्काउने तत्त्वहरू सक्रिय हुने खतरा बढेको छ।
यो विषयको थप जानकारी पनि आज हामी लिनेछौँ, किनभने आज पनि प्रदर्शन भइरहेको छ। आज दिनभर के के भयो र यो घटनाको सुरुवात कसरी भयो यसबारेमा आज हामी कुराकानी गर्नेछौँ थप संवाद मार्फत। त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट छ, नाम र ठेगाना मिल्दा अर्कैको मुद्दामा बेङ्गलोरबाट काठमाडौँ अदालतमा उपस्थित हुन बाध्य भएका बैतडीका मुकेश विष्टको गुनासो समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। नाम र ठेगाना मिलेकै आधारमा राज्यका निकायबाट भएको कमजोरीले भारतमा मजदुरी गरिरहेको एक निर्दोष युवाले आर्थिक, मानसिक र सामाजिक रूपमा कस्तो क्षति बेहोर्नु पर्यो त्यो विषय रिपोर्ट मार्फत देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा आफ्ना समस्या गुनासा राख्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कल गरेर आफ्ना समस्या, गुनासा, पीडाहरू कार्यक्रम अवधिभर हामीलाई सुनाउन सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, माधव कुमार नेपाललाई नै थाहा नदिई सात प्रदेशको सरकार ढाल्न प्रचण्डले एमालेसँग सहमति गरेको कुरा बाहिरिएको छ। यसबाट प्रचण्डले माधवलाई आफ्नो कार्यकर्ता बराबर पनि महत्त्व नदिएको पुष्टि हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 96%ले तालीमा र 4%ले मात्र गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट प्रचण्डले माधवलाई आफ्नो कार्यकर्ता बराबर पनि महत्त्व नदिएको पुष्टि हुन्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले 20 जना सल्लाहकारको डफ्फा राखेको खुलासा अर्थमन्त्रीले गरेका छन्। सल्लाहकारका नाममा आसेपासे बेरोजगारहरूलाई सरकारी स्रोत दोहनको मौका ऊर्जा मन्त्रीले दिएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, सँगैका डाक्टरहरू नूतन शर्माको हाइफाई जीवन देखेर छक्क पर्छन्। नजिकबाट चिन्नेहरूले डाक्टर नूतन शर्मालाई अनइथिकल मेडिकल प्र्याक्टिस गरेर बैमानीको सम्पत्ति कमाएको पनि भन्दा रहेछन्। 17 वर्षकी किशोरीको डिम्ब झिकेर बेच्दा अहिले ती किशोरीको जीवन नारकीय बनेको छ। यो प्रकरणमा B&B अस्पतालमा काम गर्ने नूतन शर्माको कनेक्सन देखिएको छ। यसअघि आमाको पेटमा रहेको बच्चा छोरा हो कि छोरी हो भन्ने जाँच गरेर छोरी रहेको खण्डमा गर्भपतन गराउने त्यो धन्दामा पनि यिनी मुछिएकी थिइन्। मेडिकल काउन्सिलले यिनलाई 3 महिना निलम्बन पनि गरेको थियो। विगतदेखि नै विवादित डाक्टर शर्मा अहिले त डिम्ब बिक्रीमै मुछिएकी छन्। घोर आश्चर्यको कुरा के छ भने अहिलेसम्म यिनलाई पक्राउ गरिएको छैन। जसको डिम्ब झिकियो तिनै किशोरीकी आमा हाम्रो कार्यालयसम्म आएर सम्पूर्ण पीडा सुनाएकी छन्। हेरौँ विशेष रिपोर्ट।
डाक्टरलाई भगवान भन्थे, तर मेरा लागि त डाक्टर नूतन शर्मा राक्षस भएर निस्किन्। छोरीको भविष्य आँखै अगाडि अन्धकार बनेपछि आफ्नै मनको आक्रोश पोख्दै एक पीडित आमाले भनेका यी शब्दहरूले डाक्टर नूतन शर्माको कालो करतुतलाई छर्लङ्ग पार्छन्। आफ्नै साथीको विश्वासमा परेकी कक्षा 11मा अध्ययनरत यी आमाकी 17 वर्षीय किशोरीलाई आर्थिक प्रलोभन देखाएर डिम्ब निष्कासन गर्ने डाक्टर नूतन शर्माको अवैध धन्दाको शिकार बनाइयो। सँगै खेलेको, हुर्केको र बाल्यकालदेखि नै भरपर्दो साथीले नै प्रलोभनमा पारेर छोरीलाई यस्तो हविगतमा पुर्याउली भनेर आमाले सपनामा पनि सोचेकी थिएनन्। महिनावारी हुँदा आफै खेर जाने चिज हो, झिक्दा केही हुँदैन, उल्टै पैसा आउँछ भन्दै साथीले दिनहुँ फकाएपछि अबोध किशोरी सजिलै उसको पछि लागिन्। साथीको पछि लागेर बिचौलिया राधिका गोतामेको सम्पर्कमा पुगेकी ती किशोरीलाई ललितपुरको ग्वार्खो स्थित B&D अस्पतालको तेस्रो तलामा रहेको IVF सेन्टरमा पुर्याइयो। सुरुमा हप्ता 10 दिनसम्म इन्जेक्सन लगाएर डिम्ब विकास गराइयो र असार 14 गते नक्कली नाम र उमेर बनाएर उनको शरीरबाट डिम्ब झिकियो। यो सबै गैरकानुनी काम गर्ने पात्र थिइन् उनै विवादित पृष्ठभूमिकी डाक्टर नूतन शर्मा।
11-12 वर्षको जस्तो सानै छ कि सानै बच्चालाई अब त्यो शल्यक्रिया नै गर्ने त होला नि, के के गरेर गर्छन् त्यो। अब त्यो नि एक किसिमको रेपै भन्छु म, मेरो विचारमा चाहिँ त्यो लाग्छ कि किनभने मान्छेले गर्दाखेरि त्यो पनि के अरे मेसिनै हालेर गर्ने त होला। मेरो विचारमा चाहिँ त्यो पनि एक किसिमको रेपै भन्छु म चाहिँ। त्यो यस्तो मान्छेलाई चाहिँ यस्तो डक्टरलाई कसरी त्यो हस्पिटलले पनि राख्यो होला, आजसम्म किन कारवाही नगरेको होला, त्यो चाहिँ मलाई एकदमै छाती पोलेर आउँछ कि।
किशोरीलाई 50,000 रुपियाँ दिने भनिएकोमा बिचौलियाले 30,000 मात्रै हातमा थमाइदिन्। डिम्ब झिकिए लगत्तै किशोरीको स्वास्थ्य एकाएक बिग्रियो। उनी कमजोरीले ढल्ने अवस्थामा पुगिन्। समस्या जटिल बनेपछि उनले रुँदै परिवारसँग सबै कुरा खोलिन्। लगत्तै शिक्षण अस्पताल महाराजगञ्ज पुर्याएर उनको उपचार गरियो।
अनि एकदमै पेट चाहिँ सुन्निने, पेट सुन्निएर फुलेको थियो उसको। अनि केही खान नसक्ने, जे खाए पनि उल्टी हुने, चक्कर आउने, चक्कर आयो भने उठेर हिँड्न नसक्ने, अनि केही गरेर उठ्यो बाथरुमहरू जानु पऱ्यो भने पनि अब बिस्तारै कक्रेर हिँड्ने, बस्न नसक्ने। मेडिकलले नै उहाँले चाहिँ अनि अब नानीको भिडियो एमआरआई गर्नुपर्छ पेटको भनेर भन्नुभयो। अनि एमआरआई गरेपछि उसको चाहिँ त्यो अन्डाहरू पाठेघरमा इन्फेक्सन भएर अन्डाहरू जमे, के अरे सुन्निएको, पानी जमेको, अनि त्यो पानी चाहिँ ले गर्दा इन्फेक्सनले गर्दा चाहिँ कलेजोमा फोक्सोमा असर गरेको छ, नानीलाई चाहिँ तुरुन्तै हस्पिटल लानु भनेर भन्नुभयो।
प्रहरीको अनुसन्धानले यो घटना सामान्य नभई योजनाबद्ध तरिकाले चलाइएको अवैध धन्दा भएको खुलेको छ। पक्राउ परेकी बिचौलिया राधिका गोतामीको मोबाइल जाँच्दा ललितपुरको ग्वार्खो स्थित B&B अस्पतालकी वरिष्ठ स्त्री रोग तथा आइभीएफ विशेषज्ञ डाक्टर नूतन शर्माले मोबाइल ब्याङ्किङ मार्फत पटक पटक 50-50 हजार रुपियाँ पठाएको प्रमाण फेला परेको छ। जावलाखेल स्थित प्रहरी हिरासतमा गोतामीको मोबाइलमा भेटिएका यी वाट्सएप म्यासेजको स्क्रिनसट हेर्नुहोस्। डाक्टरले बिचौलियालाई पैसा दिने, बिचौलियाले किशोरीलाई थोरै रकम दिएर बाँकी आफै राख्ने यो सञ्जालले अस्पतालभित्रै कसरी डिम्बको किनबेच भइरहेको छ भन्ने मामिला उदाङ्गो पारेको छ।
हस्पिटल त BNB hospital, doctor Nutan Sharma हुनुहुँदो रहेछ, आइभीएफ सेन्टर चलाउने। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, मेन व्यक्ति उहाँ नै हो। डाक्टर भनेको भगवान् भन्छन्, तर हाम्रो लागि राक्षसै हुनुभयो उहाँ। उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, अर्को देशमा अब त्यस्तो गरेर बसिराख्नु भएको छ। अर्को राधिका गोतामी, उहाँको अब बिचौलिया, उहाँलाई चाहिँ पक्राउ गरियो। त्यही पनि हामीले नै गरे हौँ। पुलिसहरूले अनुसन्धान गरेर आजसम्म अरू पक्राउ गरेका छैन। उसको साथी रासना अधिकारी छ, ऊ पनि फरार छ, कहाँ छ के छ, मोबाइल सोबाइल सबै अफ छ, उसलाई पनि भेटेको छैन आजसम्म। उसको बाबाले चाहिँ मलाई फोन गरेर टर्चर दिइरहनु भएको छ, मेरो बच्चा हरायो के हो कसो हो भन्ने जस्तो उसको परिवारले पनि हामीलाई नै टर्चर दिइरहेछ।
काउन्सिलको निलम्बनले नचेतेकी डाक्टर नूतन शर्मा 3 महिने कारबाहीपछि झनै बढाइन् गैरकानुनी धन्दा। डाक्टर नूतन शर्माको यो पहिलो करतुत भने होइन। सेतो एप्रोनभित्र लुकेको उनको धन्दा र विवादित विगत निकै पुरानो छ। यसअघि पनि ललितपुरको अल्का अस्पतालमा कार्यरत रहँदा गैरकानुनी रूपमा लिङ्ग पहिचान गरी गर्भपतन गराउन प्रोत्साहन गरेको अभियोगमा उनीमाथि छानबिन भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय सतर्कता केन्द्रमा भिडियोसहित उजुरी परेपछि र नेपाल मेडिकल काउन्सिलले सोधेको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ दिन नसकेपछि काउन्सिलले 2072 साउनमै उनलाई निलम्बन गरेको थियो। काउन्सिलले उनलाई भ्रूण हत्या गर्ने उद्देश्यले प्रेरित भई लिङ्ग पहिचान गरेको उजुरी सही पाएपछि 3 महिनाका लागि चिकित्सकीय अभ्यासमा रोक लगाएको भन्दै अल्का अस्पताललाई चिठी नै पठाएको थियो। त्यसबेला डाक्टर नूतन शर्माको करतुतबारे सञ्चार माध्यममा प्रकाशित भएका समाचारका यी स्क्रिनसटहरू पनि हेर्नुहोस्। तर विडम्बना, चिकित्सकीय आचार संहिता र पेसागत नैतिकताको धज्जी उडाउँदै गैरकानुनी धन्दा चलाउने डाक्टर नूतन जस्ता पात्रहरूका लागि मेडिकल काउन्सिलको त्यो 3 महिने निलम्बन त केवल हात्तीले देखाउने दाँत मात्र साबित भयो। कारबाहीबाट सच्चिनुको साटो उनले आफ्नो अवैध धन्दाको दायरा झनै बढाएर नाबालिग किशोरीको शरीरमाथि नै खेलवाड गर्ने हदसम्म पुर्याइन्। कानुन र नैतिक मर्यादाको धज्जी उडाउँदै आएकी डाक्टर नूतन जस्ता विवादित चिकित्सक समयमै कानुनी डन्डा नचलाउनुकै परिणाम आज अर्की एक किशोरीको जीवन जोखिममा परेको छ। अहिले ती पीडित किशोरी मानसिक र शारीरिक रूपमा पूर्णतः विक्षिप्त छिन्। उनी राम्रोसँग उठ्न बस्न सक्ने अवस्थामा छैनन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी आमाले भनेकी छिन्, मेरो छोरीको भविष्य बर्बाद पारियो, फकाउने साथी बिचौलिया र डिम्ब झिक्ने मुख्य दोषी डाक्टर कसैलाई पनि नछाडियोस्, मेरो छोरीले न्याय पाउनुपर्छ।
तर त्यो नानीले त जानेर नजानेर गल्ती गर्यो, तर त्यस्तो तिखा वचनहरू आफूले सुन्नु पर्दाखेरि एक त बच्चा बिरामी, अर्को पैसाको अभाव त भइहाल्छ नि, अर्को यस्तो मानसिक तनाव।
त्यसमाथि जसले गल्ती गरेको छ, जसले निकाल्ने भूमिका खेल्यो, त्यो मान्छेलाई कानुनले छुन पनि सक्यो।
छोड्न खोज्यो, उहाँ मिलोमतो भइसक्यो। म ठोक्काइ गरेर भन्छु, उहाँहरूको मिलोमतो भइसक्यो।
उहाँहरूलाई झिकाएर उहाँहरूलाई कानुनी रूपमा कारवाही गर्नु पर्यो र मेरो बच्चालाई जुन स्थितिमा पुर्याएको छ त्यसको मलाई क्षतिपूर्ति दिनु पर्यो, मेरो बच्चाको उपचार गरिदिनु पर्यो।
यसअघि पनि बबरमहल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्राली र महाराजगञ्जको एन्जल फर्टिलिटी क्लिनिकले 18 वर्ष मुनिका नाबालिग किशोरीहरूको नक्कली नाम र उमेर बनाएर अवैध रूपमा डिम्ब झिक्ने र बेचबिखन गर्ने धन्दा चलाएको मामिला सिधा कुरा जनतासँग मार्फत निरन्तर रिपोर्टिङ गरेका थियौँ। अपराध लुकाउन अपरेसन थिएटरको सीसीटीभी फुटेज नै डिलिट गर्ने सम्मको हरकत होप फर्टिलिटीले गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सीआईबीले डाक्टर स्वस्ति शर्मा, डाक्टर अस्मी अधिकारी, डाक्टर मालिना चौधरी सहितका सञ्चालक तथा चिकित्सकहरू विरुद्ध बालबालिका ऐन 2075 अनुसार मुद्दा चलाउन सिफारिस समेत गरेको थियो। तर आफ्नै लगानी रहेको उक्त होप फर्टिलिटीका सञ्चालकलाई जोगाउन तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले कानुनको धज्जी उडाउँदै मुद्दा नचल्ने निर्णय गरेर फाइल नै बन्द गरिदिइन्। होप फर्टिलिटी भण्डारीकै बहुमत सेयर रहेको खुलेपछि मुद्दा नचलाउन आफै प्रमुख रहेको निकायको निर्णय आफूले नगरेको भन्दै उनी पन्छिएकी थिइन्। त्यसबेला महान्यायाधिवक्ताको जिम्मेवारीमा ल्याइएका व्यक्ति स्वार्थ बाजिने निर्णयका कारण विवादमा पर्दा जेनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले समेत यस्तो गम्भीर विषयमा आँखा चिम्लिएकी थिइन्। यसरी त्यसबेला शक्ति र पहुँचको भरमा मुद्दा नै नचलाई यो प्रकरण पनि सामसुम पारिएको थियो। त्यही राजनैतिक र प्रशासनिक संरक्षणको प्रश्रय पाउँदा आज फेरि डाक्टर शर्मा जस्ता व्यक्तिहरूले खुलेआम अवैध व्यापार दोहोर्याउने हिम्मत गरेका छन्। सीआईबीको अनुसन्धानलाई समेत रद्दीको टोकरीमा फालेर महाधिवक्ता कार्यालयले गरेको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा परमादेश रिट दायर भएपछि सर्वोच्चले महाधिवक्ता कार्यालयसँग लिखित जवाफ समेत मागेको थियो। अधिवक्ता अङ्किता त्रिपाठीले सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले देशैभरि महिला र बालबालिकाबाट डिम्ब निष्कासन र भण्डारणमा रोक लगाउने भन्दै अन्तरिम आदेश जारी समेत गरेको थियो। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले 2082 साल भदौ 3 गते रिटको प्रारम्भिक सुनवाई गर्दै देशभर महिला तथा बालबालिकाबाट डिम्ब निष्कासन तथा भण्डारण गर्ने कार्यमा रोक लगाउन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले दिएको उक्त आदेशमा नेपालको संविधानको धारा 39 को उपधारा 6 मा बालबालिकालाई कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै पनि प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न रोक लगाएको, त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुने व्यवस्था समेत रहेको छ। साथै संविधानको धारा 35 ले आधारभूत स्वास्थ्य सेवामा समान हकको प्रत्याभूति दिएको र जनस्वास्थ्य सेवा ऐन 2075 ले महिला र किशोरीको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरिएको छ भन्ने उल्लेख गरिएको छ। यो हेर्नुहोस्। तर महिला तथा बालबालिकाबाट डिम्ब निष्कासन तथा भण्डारण गर्ने कार्यमा रोक लगाउनु भन्दै सर्वोच्चबाट जारी भएको अन्तरिम आदेश समेत लत्याउँदै डिम्ब तस्करहरूले खुलेआम आफ्नो धन्दा चलाइरहेको बीएनबी अस्पताल र डाक्टर नूतन शर्माको पछिल्लो प्रकरणले पुष्टि गरेको छ। यस प्रकरणमा थप बुझ्न हाम्रो टिम मंगलबार गोर्खो स्थित बीएनबी अस्पताल पुगेको थियो। हामी पुग्दा यस विषयको जवाफ दिन जिम्मेवार अधिकारीहरू कोही पनि तयार भएनन्। अस्पतालको रिसेप्सनमा सोद्धा जिम्मेवार अधिकारीको नाम र मोबाइल नम्बर पनि उपलब्ध गराएनन्। यता डाक्टर नूतन शर्मा भने कानुनी फन्दामा पर्ने डरले हाल विदेश पुगिसकेको बताइएको छ।
दर्शकहरू, यो गम्भीर अपराधका विषयमा हामीले रिपोर्ट देखायौँ र यस मामिलामा विशेष गरी कानुनी पाटोहरू के के छन् भनेर जान्ने बुझ्ने प्रयास हामीले गरेका छौँ। हामीले कानुनी रूपमा यो कति गम्भीर विषय हो र यस्ता घटना, यस्ता धन्दा चलाउनेहरू पटक पटक कानुनी रूपमा किन उन्मुक्ति पाइरहेका छन् त, कानुनमा कहाँ कमजोरी छ त, यो विषयमा हामीले थप संवाद गरेका छौँ। अधिवक्ता ध्रुव भण्डारीसँग गरिएको यो विशेष संवाद सुन्नुहोस्।
अब अहिले यो प्रकरण जुन छ न्यायिक रूपमा कसरी अगाडि बढिरहेको छ, कानुनी प्रक्रिया के के भयो, सर्टकटमा बताउनुहोस्।
यो अहिले चाहिँ यो तीनजना विरुद्ध किटानी जारी परेको अवस्था छ। प्रासना अधिकारी, डाक्टर नूतन शर्मा र राधिका गोतामीको विरुद्ध जिल्ला प्रहरी कार्यालय ललितपुरमा चाहिँ मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अन्तर्गतको कसुरमा सजाय गरी पाऊँ भनेर जाहेरी परेको अवस्था छ। अहिले जाहेर परिसके पछाडि एकजना राधिका गोतामीलाई चाहिँ तत्काल प्रहरीले चाहिँ जरुरी पक्राउ पुर्जी लिएर पक्राउ गर्यो र दुईजना अरू प्रतिवादीहरू, फरार प्रतिवादीहरूको हकमा चाहिँ पक्राउ पुर्जी जिल्ला प्रहरी कार्यालयले पक्राउ पुर्जी माग गर्दा चाहिँ जिल्ला अदालतले पक्राउ पुर्जी नदिएको अवस्था छ।
कारण के रहेछ?
अब यो कारण चाहिँ अलि
उनीहरूका विरुद्ध प्रमाण भएन कि अथवा के हो?
होइन, कारण चाहिँ अलि इन्ट्रेस्टिङ छ। कारण अब यदि चाहिँ प्रतिवादीको विरुद्धमा पर्याप्त प्रमाण नभएको भएदेखि अहिले जो पक्राउ प्रतिवादी छ उसलाई प्रहरीले जुन जरुरी पक्राउ पुर्जी लिएर पक्राउ गरेको अवस्था छ त्यसलाई त्यो पक्राउ पुर्जीलाई जिल्ला अदालतले समर्थन गर्नु नपर्ने, उसलाई पनि छोड्नुपर्ने थियो। तर उसलाई पक्राउ पुर्जी माग गर्दाखेरि चाहिँ सुरुमा पीडितको बयान लिनुहोस् भनेर भन्यो अदालतले। प्रहरीले पुनः बयान लिएर बयान प्रमाणित गरिसके पछाडि पुनः पक्राउ पुर्जीको लागि लिएर जाँदा फेरि सिडिआर निकालेर लिएर आउनुहोस् भनेर अलिक आनाकानी गरेको अवस्था छ। अब खासमा ऱ्यासनल जस्टिफिकेसन केही छैन होइन, कानुनकै आधारमा गर्ने हो भने पनि त्यो दुइटै कुरा वैज्ञानिक छैनन्। कि त उसलाई पक्राउ पुर्जी पक्राउ गर्नु हुँदैन थियो, कि त पक्राउ गरेको भए पनि अदालतसँग त्यो अधिकार थियो होइन, उसको जरुरी पक्राउ पुर्जी समर्थन नगर्न सक्थ्यो। त्यो एउटालाई पक्राउ गर्ने अरूको विरुद्धमा पक्राउ पुर्जी इस्यु नगर्ने हुँदाखेरि चाहिँ अलि त्यसले अलि समस्या गराइरहेछ।
अब यो प्रकरण सतहमा आइसकेपछि अस्पतालको तर्फबाट, ती डाक्टरको तर्फबाट आफ्नो केही दाबी छ?
अब त्यो त उहाँहरूको कुरा होला, हामीसँग कुरा छैन।
प्रतिवाद गर्नलाई के थाहा छ?
तर यो मुद्दामा यसमा मात्रै होइन, यो जुन ऱ्याकेट छ नि, यो डिम्ब तस्करी भन्ने यो नयाँ टर्मिनोलोजी कोइन भएको छ, यो नयाँ प्रकारको अपराध हो होइन। यसमा खासमा हामीले सिमिलर प्याटर्न पाइन्छ क्या, ट्रेन्ड पाइन्छ। उनीहरूले जस्तै पहिलाको केसमा हेर्दाखेरि पनि पीडितको नामहरू चाहिँ परिवर्तन गरेर अर्कै नाम राखिन्छ, उमेर अर्कै राखिन्छ। अनि त्यस पछाडि अब कानुनमा गर्नु पाउने कुरा अथवा नपाउने कुरा भन्ने कुरा त्यो छिद्र छ, जो कानुनको छिद्र, त्यसैमा टेकेर गरिरहेको छ। अब त्यसमा मात्रै नभएर अहिले त्यो त ल गौण कुरा भयो अरे, ल मानिलिउँ। अहिले पहिला सर्वोच्च अदालतमा यही विषयमा चाहिँ यो विषयलाई मानव बेचबिखन तथा ओसार पसारको कसुरको अन्तर्गत परिभाषित गर्नुपर्छ, यससँग सम्बन्धित कानुन बनाउनुपर्छ भनेर हामी आफै म स्वयं निवेदक भएर अदालतमा रिट जाँदा सामान्य सर्वोच्च अदालतले यो टेकनारायण ढुङ्गाना श्रीमानको इजलासबाट नेपालभर महिला तथा किशोरीहरूबाट नाबालिकाबाट यो मुद्दा अन्तिम किनारा नहुन्जेलसम्मको लागि डिम्ब निष्कासन नगर्नु भन्ने अन्तरिम आदेश जारी भएको छ नेपाल सरकारका नाममा। अब त्यो अरू सबै कुरालाई छोडिदिएर पनि यो त गर्नै नपाइने कसुर, यो अदालतको अवहेलनाको विषय पनि भयो। सरासर यो कानुन छैन भन्ने बित्तिकै कसैले गल्ती होइन अपराध गरिराख्दा ऊ अनपनिस अथवा सजाय नभइकन उन्मुक्ति पाउनु पर्ने कुरा चाहिँ हुँदैन।
अब योभन्दा अगाडि हो फर्टिलिटीको विषयमा महान्यायाधिवक्ताबाटै मुद्दा नचल्ने भन्ने खालको निर्णय आयो, अनि त्यो प्रकरण पनि त्यसै गरी पहिलोपटक सम्भवतः डिम्ब तस्करी भन्ने टर्मिनोलोजी नेपालमा त्यहीँबाट सुरु भयो होइन, सतहमा त्यसरी आयो। अब त्यो मुद्दा पनि कसैलाई पनि कारवाही भएन, फितलो भयो। अहिलेको यही प्रकरणमा पनि त्यही खालको परिस्थिति दोहोरिरहँदा समस्या चाहिँ कहाँनिर हो त मूलभूत रूपमा?
अब यसमा खासमा अब एउटा रिपिटेडली एउटा भाष्य निर्माण गरिँदैछ कि यसलाई कारवाही गर्ने कानुन छैन भनेर। हामी यो कुरा एक्सेप्ट गर्नुपर्छ, यसलाई कारवाही गर्ने ठ्याक्कै विशेष कानुन छैन होइन, त्यो छैन। तर योसँग यो अपराधलाई सँग आकर्षित हुने विभिन्न थुप्रै किसिमका कानुनहरू छन्। जस्तै यसको अपराधको प्रकृति, त्यसको ट्रेन्ड प्याटर्न र त्यसको नेचरलाई हेर्ने हो भने यसमा तपाईँले similar nature, similar trend pattern पाइन्छ। जस्तै कसरी उनीहरूले त्यो भिक्टिमलाई, पोटेन्सियल भिक्टिमलाई आइडेन्टिफाई गर्छन् भन्दा उनीहरूले सोसियल मिडिया प्लेटफर्महरू टिकटक, त्यस पछाडि इन्स्टाग्राम, फेसबुक अनि योहरू प्रयोग गरेर उनीहरूले पोटेन्सियल उनीहरूको सोसियो इकोनोमिक ब्याकग्राउन्डलाई उनीहरूले अध्ययन गर्छन् र उनीहरूको नजिकको साथीहरू प्रयोग गरेर उनीहरूसँग पहिला साथी बनाउँछन्। त्यस पछाडि उनीहरूले अब क्याफेमा होइन कफीको लागि, एउटा फाइन डिनरको लागि welcome गर्छन् साथी बने पछाडि। अनि उनीहरूको very first statement, obvious statement चाहिँ यो चाहिँ के भन्छ, यो सबैले गर्ने कुरा हो, खेर जाने कुरा हो, गर्दा केही फरक पर्दैन, मैले पनि गरेको, पैसा आउँछ भनेर यसरी लिएर जान्छ। र त्यो एजेन्टको काम आइडेन्टिफाई गरिसके पछाडि अर्को एजेन्टको आउँछ, अर्को एजेन्टले चाहिँ त्यो जुन डिरेक्ट डक्टर अथवा फर्टिलिटी क्लिनिकसँग उसको सम्बन्ध हुन्छ, त्यसले अर्को मान्छेसँग कनेक्ट गराउँछ र त्यसले क्लिनिकसम्म लिएर जान्छ। सो अर्गनाइज्ड नेचरमा यो काम हुन्छ। भने पछाडि यसले सङ्गठित अपराधको सबै एलिमेन्टहरूलाई यसले जस्टिफाई गर्छ होइन, विथ बेनिफिट, विदाउट बेनिफिट होइन, अर्गनाइज ग्रुप अफ पिपल होइन, सबै दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर समूहमा गर्ने, सङ्गठित हिसाबमा, अर्गनाइज हिसाबमा गर्ने अपराधलाई सङ्गठित अपराध भनिन्छ। सो यो सङ्गठित अपराधको परिभाषाभित्र पनि पर्छ एउटा। अर्को चाहिँ नाबालिकाहरूको हकमा तपाईँलाई पेरेन्ट्सको अनुमति बिना एक ठाउँबाट अर्को ठाउँमा होइन लान राख्न पनि पाइँदैन। यसमा तपाईँले यो डिम्ब निष्कासन कसरी गरियो भनेर भन्दा यो त्यो ट्रेन मैले भनिहालेँ। त्यस पछाडि पेरेन्ट्सको अनुमति बिना बिहानदेखि उनीहरूलाई चाहिँ मेन्सुरेसन साइकल ट्र्याक गरिन्छ उनीहरूको, र उनीहरूलाई चाहिँ त्यो हर्मोनल इन्जेक्सनहरू दिइन्छ, खाली पेट राखिन्छ, प्रपर डाइट्रीहरू केही पनि हुँदैन, अनि अल्ट्रासाउन्ड गराइन्छ र यही केसमा बिहान 11 बजेदेखि बेलुका 5 बजे सम्पन्न हुन्छ है। र यो एउटा मात्र होइन, फेरि लगभग यो 10 दिनको यो सिरिजमा सम्पन्न हुने कार्य हो यो, होइन। सो यो भइसके पछाडि यो पेरेन्ट्सको अनुमति बिना एक ठाउँबाट अर्को ठाउँमा बालबालिकालाई ओसार पसार गर्ने लाने पनि यो चाहिँ के भन्छ हस्टेज टेकिङ, किडन्यापिङ, अपहरण तथा शरीर बन्धकको परिभाषाभित्र पनि पर्छ। सामान्य मान्छेलाई यो हामीले थुप्रै किसिमका मुद्दाहरू देखिरहेका छौँ क्या, होइन। त्यस कारणले यो कसुर पनि आकर्षित हुने देखिन्छ। अब मोस्ट अभियस चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिका विरुद्ध कसुर भनेर परिभाषित गरेको छ। त्यो पुरै एउटा लिस्ट अफ अफेन्स छ। त्यसमा यो त बालबालिकाहरूलाई कुनै पनि होइन प्रकारले उनीहरूले शोषण गर्नको लागि प्रयोग गरियो। त्यसै कारणले यो कानुन नभएर भन्दा पनि होइन, अर्कोतिर सर्वोच्च अदालतले चाहिँ यो काम नगर्न नगराउनको लागि अन्तरिम आदेश दिएको छ। त्यसको ठाडो उल्लङ्घन अदालतको अवहेलना भएको अवस्था।
दर्शकहरू, यो गम्भीर अपराधको कानुनी पाटोहरू हामीले जान्ने बुझ्ने प्रयास गऱ्यौँ। पटक पटक यस्ता प्रकरणहरू सतहमा आउँदा पनि कानुनी रूपमा दोषीहरू किन उम्किरहेका छन् त, के कानुनमै केही कमजोरी हो त भन्ने विषयमा जान्ने बुझ्ने प्रयास गऱ्यौँ। कानुनमा केही पनि कमजोरी छैन, नियत र राजनैतिक पहुँचका आधारमा दोषीहरूले पटक पटक उन्मुक्ति पाइरहेका छन्। एउटा अर्को महत्त्वपूर्ण गुनासो हामीलाई पीडितकी आमाले गरेकी छिन् कि अदालतमा जाँदा न्यायाधीशबाट न्यायिक प्रक्रियामा साथ पाउनुको साटो उल्टै तिखो वचन सुन्नु परेको, तपाईँकै छोरीको गल्ती छ भन्ने जस्ता वचनहरू सुन्नु परेको गुनासो गरेकी छन्। हामी श्रीमानहरूलाई भन्न चाहन्छौँ, सक्नुहुन्छ भने यो गम्भीर अपराधमा पीडित पक्षलाई न्यायिक प्रक्रियामा साथ दिनुहोस्, दत्तचित्त भएर साथ दिनुहोस् र दोषीहरूलाई कसरी हुन्छ कानुनी कटघरामा उभ्याउनका लागि तपाईँहरू पहल गर्नुहोस्। यदि सक्नुहुन्न भने पीडित पक्षलाई निरुत्साहित गर्ने गरी यसरी तिखो वचन नबोलिदिनु होला। हामी अनुरोध गर्न चाहन्छौँ। यो विषयलाई फेरि पनि हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। डाक्टर नूतन शर्मा अहिले फिलिपिन्समा रहेको जानकारी प्राप्त भएको छ। कानुनी फन्दाबाट जोगिनका लागि उनी विदेशमा रहेको जानकारी प्राप्त भएको छ र यस विषयमा हामीले अस्पताल पक्षका अधिकारीहरूलाई सोध्ने प्रयास गरेका हौँ, केही प्रश्न गर्ने प्रयास गरेका हौँ, सफल हुन सकेन। कसैको पनि सम्पर्क नम्बर उपलब्ध हुन सकेन र हाम्रो टिम त्यहीँ पुग्दा पनि कोही पनि बोल्न चाहेन। यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको अर्को विषय, सुनसरीको कोशी ब्यारेजतिरबाट बोलबमको तयारीमा जुटेका युवा डिजेको चर्को आवाजमा नाचगान गर्दै कप्तानगञ्ज चोकतिर जाँदै थिए। चर्को आवाजका विषयलाई लिएर अर्को समुदायका युवाले प्रतिक्रिया जनाए वा आवाज कम गर्नु भनेको हुन सक्छ। डिजेको आवाज चर्को भयो भन्ने विषयमा सुरु भएको विवाद भनाभन, हात हालाहाल र झडपमा परिणत भयो। विवादको प्रारम्भ हिन्दू वा मुस्लिम भन्ने नै थिएन, डिजेको चर्को आवाज भन्ने थियो। तर फरक सम्प्रदायका मानिसहरूले प्रतिक्रिया जनाएपछि त्यहाँ मामिला धार्मिक बन्यो। झडपपछि प्रहरी पुग्यो। एक अर्कामाथि जाई लाग्न दुई फरक समुदायका मानिसहरू आम्ने सामने भएपछि प्रहरीले ल आपसमा भिडन्त गर्नु भन्ने कि झडप हुन नदिन बल प्रयोग गर्ने त? प्रहरीले मर्न र मार्न तयार भएर आएका आक्रोशित मानिसहरूलाई तितर बितर पार्न बल प्रयोग गर्यो। एकको मृत्यु, 10लाई गोली, अन्य धेरै घाइते भए। कप्तानगञ्जमा मामुली विषयलाई लिएर सुरु भएको विवादले साम्प्रदायिक रूप लियो। यो साम्प्रदायिक तनावमा रोटी सेक्ने, विवाद अरूतिर पनि फैल्याउने, समस्या नै नभएका जिल्लामा पनि प्रदर्शन गर्ने र मानिसहरूलाई उत्तेजित पार्ने काम पनि यसपछि सुरु भएको छ। सुनसरीमा तनाव हुँदा धनुषा, मोरङ, सप्तरीमा चाहिँ प्रदर्शन किन हुनुपर्ने त? हेरौँ यो विशेष रिपोर्ट।
सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समूहबीच भएको झडप र तनावको प्रभाव अन्य जिल्लाहरूमा पनि परेको छ। जनकपुरमा केही हिन्दूवादी संगठनका कार्यकर्ताहरूले हिन्दू नरसंहार काण्ड, हिन्दू नरसंहार बन्द गर लेखेका पर्चासहित प्रदर्शन गरेका छन्। हिन्दूवादी संगठनहरू बढी सक्रिय रहेको जनकपुरमा साउन 5 मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई मन्दिर प्रवेश गर्न नदिने भनेर उनका कार्यकर्तालाई हिन्दूवादीहरूले लखेटेका थिए। कप्तानगञ्ज प्रकरणमा प्रहरीको गोली लागेर एकको मृत्यु भएको छ। साउन 10 गते आइतबार राति प्रहरीसँग भएको झडपमा स्थानीय एकको मृत्यु, 10लाई गोली र 14 प्रहरी समेत घाइते भएका थिए। दुई समुदायका मानिसहरू बीचको तनाव मत्थर गर्न प्रहरी हस्तक्षेप हुँदा भएको क्षतिलाई हिन्दू नरसंहारको रूपमा चित्रण गरिँदा यसले थप जटिलता थप्ने सम्भावना बढ्दै गएको छ। कप्तानगञ्जको तनावपछि छिमेकी जिल्ला मोरङको विराटनगरको मुख्य बजार क्षेत्र मंगलबार आंशिक रूपमा बन्द भयो। सप्तरीको सदरमुकाम राजविराजमा पनि प्रदर्शन भएको छ। आइतबार रातिदेखि तनावग्रस्त भइरहेको कप्तानगञ्ज क्षेत्रमा आगजनी, तोडफोड र केही व्यक्तिमाथि कुटपिटका घटना पनि भएका छन्। सुनसरी प्रशासनले मंगलबार पनि कोशी ब्यारेजदेखि इटहरीको पकली चौकसम्म महेन्द्र राजमार्गको उत्तर दक्षिण 4-4 किलोमिटरसम्म कर्फ्यू आदेश जारी गरेको छ। सदरमुकाम इनरुवा आउजाउत, भेला, जुलुस आदिमा कडाई गरेको छ। सुनसरीको पूर्वतर्फ सीमा जोडिएको मोरङमा स्थानीय प्रशासनले पूर्व सावधानी अपनाउँदै कुनै पनि मेला, महोत्सव, विवाहका विभिन्न समारोह, पार्टी उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम, पुराण लगायतका कार्यक्रम तथा कुनै पनि स्थानमा अर्को सूचना जारी नभएसम्म डीजेको प्रयोग गर्न निषेध गरिएको सूचना जारी गरेको छ। हालसम्म सुनसरीकै अवस्था भने सामान्य हुन सकिरहेको छैन। फरक समुदायका युवाहरू आपसमा भिडन्त गर्न उत्रिने क्रम चलिरहेका कारण कुनै पनि बेला ठूलो क्षतिको सम्भावना बढ्दै गएपछि प्रहरीले हस्तक्षेप बढाएको छ। सुनसरीको झोक्राहा नरसिंहा गाउँपालिकामा पनि कप्तानगञ्जमा झैँ दुई समुदायका युवा आपसमा भिडन्त गर्न उत्रिएपछि मंगलबार प्रहरीले लाठीचार्ज, अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको छ।
सब मर्चा बम छै।
सुनसरीमा 2080 सालमा पनि दुई समूहका व्यक्तिहरूबीच झडप भएर तनाव उत्पन्न भएको थियो। कप्तानगञ्ज घटनापछि गृह मन्त्रालयले सहसचिव उपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन दिन निर्देशन दिइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित जिल्ला स्थित सुरक्षा निकायका प्रमुखलाई अन्यत्र पठाएर जिल्लाको कमान्ड परिवर्तन गरिएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विनोद घिमिरे काठमाडौँ तानिएका छन् भने उनको स्थानमा डीआईजी शेखर खनाललाई खटाइएको छ।
दर्शकहरू, यो अत्यन्त संवेदनशील गम्भीर विषयमा हामीले रिपोर्ट देखायौँ र कार्यक्रमको सुरुवातमा पनि हामीले चर्चा गऱ्यौँ कि धर्मका नाममा, जातका नाममा लड्ने हामी नेपालीहरूको बानी होइन। यहाँ केही न केही गडबड भइरहेको छ। यो भड्काउने, हिंसा भड्काउने, साम्प्रदायिक हिंसा फैल्याउने यस खालका गिरोहहरू सक्रिय भएका हुन सक्छन्। त्यसकारण सबैजना यस विषयमा संयम हुन, संवेदनशील बन्न र सचेत हुन जरुरी छ। र जे भइरहेको छ यो गलत भइरहेको छ। कृपया सबैले आफ्नो तर्फबाट यो शान्तिका लागि प्रयास गरौँ। र यस सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरेर पछिल्लो अवस्था के छ यसबारे जानकारी लिने हाम्रो प्रयास छ। सुनसरी स्थित देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहतालाई हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँसँग यसबारेमा थप कुराकानी गर्ने हाम्रो तय भएको छ, तर उहाँको अहिले फोन उठिरहेको छैन। सम्भवतः कुनै बैठकमा व्यस्त हुनुहुन्छ होला। अहिले त्यहाँका जनप्रतिनिधि, प्रशासनका व्यक्तिहरू, प्रहरीहरू एकदमै ठुलो तनावमा हुनुहुन्छ। एक हिसाबले भन्ने हो भने उहाँहरूलाई चेपाचेपको स्थिति पनि छ। अलिकति यो विषयलाई कसरी साम्य पार्ने भन्ने खालको चाहिँ एउटा तनाव पनि छ। त्यसकारण पनि उहाँ कहीँ कतै व्यस्त भएको हुन सक्दछ। तर पनि हाम्रो प्रयास जारी छ। सुनसरी स्थित देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहतालाई त्यहाँको पछिल्लो अवस्था के छ, आज दिनभर प्रदर्शन भएको छ, कहाँ कहाँ के भयो, यसबारे पनि हामी जानकारी लिन्छौँ। र खास गरी प्रदर्शनकारीहरूको अहिलेको रिस भनेको एकअर्का समुदायसँग हो कि अथवा प्रहरीमाथि मात्रै केन्द्रित छ, यो विषय पनि अहिले जान्न जरुरी छ। यस विषयमा हामी थप संवाद गर्ने कोसिस गरेका छौँ र अध्यक्षज्यूले फोन उठाउनु भएको छ, उहाँसँग हामी थप जानकारी लिन्छौँ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त अहिलेको त्यहाँको अवस्था के हो यसबारेमा सटिकमा जानकारी गराउनुहोस् त।
खास गरेर देवानगञ्ज गाउँपालिका को विगतको घटनालाई लिएर आज हाम्रो नयाँ जुन सिडिओ साहब, एसपी साहब आउनुभएको छ, उहाँ जुन छ आज बेलुकातिर आउनुभएको थियो।
हजुर
हामी जुन छ बिहानैदेखि उहाँको सम्पर्कमा थियौँ। उहाँ आएर घाइते यो हाम्रो जुन एकजनाको मृत्यु भएको छ उहाँको घरमा हामी सबैजना गएर संवेदना व्यक्त गऱ्यौँ र सिडिओ साहबले आश्वासन दिनुभयो कि हामी जे गर्नुपर्छ, जसले गलत गरेको छ, जहाँ जसको दोषी हुन्छ, हामी छानबिन गरेर त्यो माथि तुरन्त हामी कारवाही अगाडि बढाउँछौँ र दोषीमाथि कारवाही हामी पक्कै गर्छौँ।
हजुर हजुर
त्यो जुन छ आश्वासन दिनुभयो र पीडित पक्षलाई जुन छ क्षतिपूर्ति लगायत सम्पूर्ण कुरोको आश्वासन दिएर अनि फेरि नयाँ बजारमा आएर त्यहाँ जुन छ सम्पूर्ण मान्छेहरूसँग भेटेर त्यहाँ पनि कुराकानी गरेर अहिले बेलुकातिर लगभग 6:30 बजे सिडिओ साहब र एसपी साहब दुवैजना यहाँबाट निस्किनु भएको छ।
हजुर, ठिक छ अध्यक्षजी। अब आज दिनभर चाहिँ कहाँ कहाँ प्रदर्शन भयो त, तपाईँलाई जानकारी के छ?
र प्रदर्शन त यता ठाउँ ठाउँमा भएकै हो, नभएको होइन, तर हाम्रो पालिकामा 3-4 ठाउँमा प्रदर्शन भएको अवस्था छ।
हजुर
हाम्रो देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 3 र 2 मा खास गरी प्रदर्शन भएको छ। र हाम्रो अहिलेको अवस्थामा हाम्रो कर्फ्यू आदेश जारी भइसकेको अवस्था छ।
हजुर,
हाम्रो सेना परिचालन देवानगञ्ज गाउँपालिकामा भइसकेको अवस्था छ र हामी सिडिओ साहबको कन्ट्याक्टमा छौँ। अब के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यसको प्रत्यक्ष निगरानी सिडिओ साहबको निगरानीमा यहाँ प्रशासन परिचालन भइसकेको अवस्था छ।
ठिक छ अध्यक्षजी। अब प्रदर्शनकारीहरूको रिस अर्को समुदायमाथि छ कि अथवा प्रहरीमाथि छ अहिले?
होइन, अब कसैमाथि मैले त बारम्बार अपिल गरेको छु सम्पूर्ण देवानगञ्ज गाउँवासीसँग कि तपाईँहरू हाम्रो युवा भाइहरूसँग पनि अपिल गरेका छौँ कि तपाईँहरू शान्ति सद्भाव कायम गर्नुहोस्, हामी सबै एकै ठाउँमा बस्ने हो।
हजुर
अप्रिय घटना भइसकेको अवस्था छ र जुन कुरो भइसक्यो त्यो फिर्ता आउँदैन।
हजुर
अब हामी कसरी सबैलाई मिलाएर सद्भाव कायम गर्न सक्छौँ त्यसको लागि बारम्बार हामी अपिल गरिराखेका छौँ। हामी बारम्बार मिटिङ गरिराखेका छौँ। हिजोदेखि अस्ति त घटना भएको दिन राति हामी सबैजना विराटनगरमै उपचारको क्रममा हामी उतै थियौँ र सबैको उपचार गरिराखेको अवस्था छ।
हजुर
हाम्रो पालिकाबाट जुन छ उपचारको सम्पूर्ण व्यवस्था मिलाइएको छ। 3वटा हस्पिटल हाम्रो न्युरो, विराट नर्सिङ र नोबेलमा सम्पूर्ण घाइतेहरूको उपचार भइराखेको अवस्था छ।
हजुर।
त्यसमध्ये 2जना गम्भीर घाइते छन् र उपचार क्रमको क्रममा अहिले छ, उपचार भइराखेको छ। हाम्रो हिजो बिमारीको अवस्था धेरै बिग्रिँदै जाँदा हामी त्यो सङ्घीय मन्त्री त्यो स्वास्थ्य मन्त्री निशा मेहतासँग पनि सम्पर्क गर्यौँ र उहाँले मलाई आश्वासन दिएअनुसार उहाँले पनि यहाँ विराटनगरमा जुन छ आज मन्त्रीज्यू सायद मलाई जानकारी भएअनुसार उहाँ पनि आउनुभएको थियो र हिजो फोनबाट सबै यो हस्पिटलमा जुन छ उहाँले पनि भन्नुभयो र डाक्टरहरू पनि बाहिरबाट ल्याएर सबैको उपचार भइरहेको अवस्था छ।
अध्यक्षजी, अब तपाईँले भन्नुभयो कि हामीले सम्झाइ बुझाइ पनि गरिरहेका छौँ, कसरी सद्भाव कायम गर्ने भन्ने हाम्रो तर्फबाट प्रयास पनि भइरहेको छ भन्ने जानकारी दिनुभयो। बसेर छलफल गरौँ भन्दाखेरि ती प्रदर्शनकारीहरू के भन्छन् त? बसेर वार्ता गरौँ, छलफल गरौँ भन्ने प्रस्ताव पनि तपाईँहरूले गर्नुभयो होला, के भन्छन्?
आज सिडिओ साहब, एसपी साहब आएपछि हामी सबैजना फेरि बस्यौँ। 3 चोटि आज हामी 3-4 चोटि बसेका छौँ।
हजुर
आज बिहानैदेखि सबै युवा भाइहरूलाई राखेर कुरो गरिराखेका छौँ, हामी गरेका छौँ र सम्पूर्ण सर्वदलीय मिटिङ पनि गरेका छौँ।
हजुर,
उहाँहरूसँग जुन चाहिँ छलफल गरेर उहाँहरूको सम्पूर्ण युवाहरूको घाइतेहरूको पीडितहरूको माग छ कि हाम्रो यो जुन घटना भएको छ यसको सही छानबिन हुनु पर्यो, दोषीमाथि कारवाही हुनु पर्यो, पीडितलाई राहत पाउनु पर्यो जुन कि अहिले उपचार क्रममा छ, सम्पूर्ण उपचार खर्च राज्यबाट पाउनु पर्यो, उहाँहरूको माग रहेको छ, शहीद घोषणा हुनु पर्यो, त्यस्ता अरू कुरोहरू राख्नु भएको छ सम्पूर्ण युवाहरूको तर्फबाट।
हस्
र देवानगञ्जवासी युवाहरू मात्रै होइन, देवानगञ्जका धेरै जनताहरू सबै वार्डबाट भेला हुनुभएको थियो र सम्पूर्णको अपिल त्यही छ कि सिडिओ साहब पनि आउनुभयो, उहाँहरूसँग पनि सिडिओ साहबले पनि कुरो गर्नुभयो। अन्तिममा चौथो पटक जब बस्यौँ हामी त्यति बेला सिडिओ साहब एसपी साहब आउनुभयो र उहाँहरूले आश्वासन दिएर जानुभएको छ।
हजुर,
हामीले कुनैसम्म जति सम्म हुन्छ सबै जुन छ हामी माग पुरा गर्छौँ भनेर आश्वासन दिएर जानुभएको
ठिक छ अध्यक्षजी। अब यो विषय खास गरी डिजे ठुलो साउन्डमा बजाएको विषयबाटै सुरु भएको थियो कि अथवा यसमा कोही उक्साउने, बिचमा खेल्ने गिरोहहरू एकअर्कालाई उक्साउने भावनासँग खेलवाड गर्ने, सामाजिक सद्भावलाई खलल गर्ने त्यस्ता गिरोहहरू पनि सक्रिय रहेको पाउनु भएको छ?
हो। त्यो कुरो त छँदैछ, त्यो त छानबिन भएपछि सबै कुरो आइहाल्छ, त्यसमा त कुनै शङ्कै छैन।
हजुर
छानबिन समिति उच्च स्तरीय छानबिन समिति आइसक्नु भएको छ, उहाँहरू छानबिन गर्दै क्रममा सबै कुरो आउँछ।
हजुर,
त्यो उस्काउने के के गरेर भयो, त्यो डिजेको कुरो जुन सरले उठाउनु भयो त्यो वास्तवमा कुरो त्यहीँबाट जुन छ भड्केको छ।
हो,
त्योभन्दा पहिला त्यो आज जुन छ उनीहरूलाई त्यहाँ युवाहरू यहाँ हाम्रो बाहिरमा जल भरेर यहाँ बुढामा शिव मन्दिर छ त्यहाँ चलाउने उहाँहरूको कार्यक्रम थियो। त्यहाँ म स्थलगत कुरो गर्दा त्यहाँबाट जुन कुरो आएको छ त्यो हिसाबले मैले यो कुरो राख्न चाहन्छु कि सम्पूर्ण युवाहरू त्यहाँ जति थियो त्यहाँ पूजापाठ त्यो जहाँ घटना भएको छ त्यसको नजिकै 50 मिटर दक्षिणतिर एउटा शिव मन्दिर छ। शिव मन्दिरमा पूजा गरेर हामी उता जल भर्न जान्छौँ भनेर उहाँहरूको भनाइ थियो। सबैजना जुन चाहिँ यो बोलबमको लुगा पनि लगाएर सबै तयारी अवस्थामा थियो र त्यहाँ पूजा गर्न गयो।
हजुर।
उहाँहरूको भनाइअनुसार पूजा गरेर निस्किने क्रममा त्यो डिजे माथि केही अब सबैले भन्छ पुरै अब मुस्लिमको कुरो नगरौँ, दुई चारजना पाँचजना कति यो केटाहरू आएर डिजेलाई तोडफोड गर्यो र त्यहाँबाट समस्या खडा भएको खास गरी।
अब फरक फरक समुदायका मान्छेहरूसँग तपाईँ संवादमा हुनुहोला होइन, उहाँहरूको मूलभूत रूपमा यति बेला भनाइ चाहिँ के छ त, छोटोमा बताउनुहोस्।
हजुर,
दुईटै समुदायसँग तपाईँ संवादमा हुनुहुन्छ, तपाईँ भिजेको मान्छे, उहाँहरूको भनाइ चाहिँ के छ, मूलभूत रूपमा उहाँहरूले भन्नुभएको कुरा चाहिँ के छ यति बेला?
उहाँहरूले अब सबैको जति मुख त्यति कुरो हुन्छ, त्यो कुरो त छानबिनमा त सबै आइ नै हाल्छ। मलाई लाग्छ, मलाई पूर्ण विश्वास छ हाम्रो जुन उच्च स्तरीय समिति गठन भएर यहाँ आउनुभएको छ, उहाँहरूले वास्तविक छानबिन गरेर सबै कुरो उहाँले राख्नु नै हुनेछ।
हजुर, हस् अध्यक्षजी, यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी एउटै कुरा भन्न चाहन्छौँ कि सद्भाव कायम गरौँ। यसबारेमा हामीले धेरै कुरा भनिसकेका छौँ। केही गिरोहहरू सक्रिय भएका हुन सक्दछन्, त्यसतर्फ तपाईँहरू ध्यान दिनुहोला, किनभने यो पहिलोपटक भएको घटना होइन। नेपालमा पटक पटक यस प्रकारका घटनाहरू हुने गरेका छन्, त्यो पनि नियोजित प्रायोजित रूपमा। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। अनलाइनबाट ठगी गर्ने गिरोहका एक सदस्य थिए मुकेश विष्ट। बाबुको नाम थियो पदमसिंह विष्ट। ठेगाना बैतडी, पाटन नगरपालिका, वडा नम्बर 6। ठगीमा संलग्नता भेटिएपछि पक्राउ पुर्जी जारी भयो। प्रहरीको टोली मुकेश खोज्दै पाटन नगरपालिका पुग्यो। म्याद तामेली पनि गर्यो। मुकेशका बाबुलाई अदालतको पत्र दिएर प्रहरी फर्कियो, तर ठगीमा ती बाबुका छोरा संलग्न नै थिएनन्। भयो के भने नाम एउटै, थर एउटै, बाबुको नाम पनि एउटै, ठेगाना पनि एउटै भएका त्यहाँ अर्का मुकेश थिए। यो कुरा खुल्यो नागरिकता नम्बरबाट। अझै आश्चर्यजनक कुरा के छ भने नागरिकताका 11वटा नम्बरमध्ये सुरुका 5 अङ्क पनि दुई मुकेशका उस्तै छन्। तर यही कुरा यकिन गरेर प्रहरीले म्याद तामेली नगरिदिँदा निम्न अवस्थाका मुकेश विष्टले ठूलो मूल्य चुकाउनु परेको छ। यो रिपोर्ट हेर्नुहोस्।
ठगी सम्बन्धी मुद्दामा प्रहरीले व्यक्तिगत विवरण रुजु नगरी अदालतको म्याद तामेली गर्दा बैतडीका एक निर्दोष युवाले आर्थिक, मानसिक र सामाजिक रूपमा क्षति बेहोर्नु परेको छ। नाम, ठेगाना र बुबाको नाम मिलेकै भरमा प्रहरीले नागरिकता नम्बर यकिन नगरी म्याद बुझाउँदा भारतमा मजदुरी गर्ने बैतडीका मुकेश विष्टले अनाहकमा जागिर गुमाउनु परेको छ भने उनको परिवारको लाखौं रुपियाँ खर्च समेत भएको छ। गत असार 22 गते बिहान जिल्ला प्रहरी कार्यालय बैतडीको टोली पाटन नगरपालिका 6 बिउठे डाँडाका मुकेश विष्टको घरमा पुगेको थियो।
मुकेशको घरमा पढे लेखेका कोही थिएनन्। प्रहरीले पुरा विवरण नखुलाई प्रहरीले तपाईँको छोरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी सम्बन्धी मुद्दा दर्ता भएको छ, उहाँलाई अदालतमा हाजिर हुन भन्नुहोस् भन्दै म्याद तामेलीको कागजमा वृद्ध आमा बुबालाई हस्ताक्षर गराएर फर्किए। 2 वर्षदेखि भारतको बेङ्गलुरुमा सेक्युरिटी गार्डको रूपमा काम गरिरहेका छोरा मुकेश विष्टलाई आमाले अत्तालिँदै फोन गरिन्। मुकेशले आफू कुनै ठगीमा संलग्न नरहेको आमालाई जानकारी गराए, तर कानुनी झमेला र पक्राउ पर्ने डरले परिवारको आग्रहमा उनी असार 28 गते घर फर्किए र 3 दिनको लामो यात्रा गर्दै काठमाडौँ जिल्ला अदालत पुगे। काठमाडौँ आइपुगेर वकिल मार्फत फाइल हेर्दा भने उनी छाँगाबाट खसे झैँ भए। पक्राउ पुर्जी उनको नाममा छँदै थिएन। नाम, ठेगाना र बुबाको नाम मिले पनि नागरिकता नम्बर भने अर्कै व्यक्तिको थियो। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका मुकेशले गरेको गुनासो यस्तो छ।
घरको मान्छेले अब फोन गरेर त्यहाँ पुलिसहरू गएर रहेछन्, त्यहाँ पक्राउ पुर्जीमा त्यहाँ घरको मान्छेले साइन साइन हानेको रहेछ। त्योमा अनि आइज बाबु, जस्तो भए पनि गरौँला, केही छैन भनेर म आइहालेँ त्यहाँबाट। घरको आफ्नो मान्छे पनि कोही भएन, विदेशमा भएको त्यो अङ्कललाई पनि बोलाएँ। अनि त्यो अङ्कलको पनि 2-3 लाख रुपियाँ खर्च भयो, मेरो पनि 70-80 हजार रुपियाँ खर्च भयो। पैसा लागेको क्षतिपूर्ति दिनु पऱ्यो। अनि अङ्कल पनि बाहिरदेखि त्यहाँ मेरो नोकरी पनि छुट्यो, अङ्कलको पनि त्यहाँदेखि 1-2 मन्थ भएको थियो गएको, उनको पनि अब त्यहाँदेखि आउँदाखेरि 2-3 लाख रुपियाँ खर्च भयो। अब हाम्रो क्षतिपूर्ति दिनु पऱ्यो सरकारले।
काठमाडौँ जिल्ला अदालत मुद्दा नम्बर 082 81 42 34 फाँट नम्बर 11 विशेषले 2081 असार 1 गते जारी गरेको अनुसूची 22 बमोजिमको यो पत्र हेर्नुहोस्। नागरिकता नम्बर समेत उल्लेख भएको पत्रमा भनिएको छ, पदम सिंह विष्टको छोरा सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 6 स्थायी ओतन भई बस्ने वर्ष 24 का मुकेश विष्टका नाउँको सूचना। सविता निरौला समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी ही ज्याङज्याङ समेत भएको ठगी मुद्दामा मुकेश विष्टका उप अभियोग पत्र पेश भएको हुँदा तपाईँको नाउँको पक्राउ पुर्जी यसैसाथ पठाएको छ। पक्राउ पुर्जी बमोजिम उपस्थित हुन सूचित गरिएको छ। अब पीडित भनेका मुकेशको यो नागरिकता नम्बर हेर्नुहोस्। मुकेशको नागरिकता नम्बरको अन्तिममा 03596 उल्लेख छ। यता अदालतले जारी गरेको पत्रमा उल्लेख भएको नागरिकता नम्बर अन्तिममा 00845 छ। अर्थात् मुकेश विष्टको नागरिकता नम्बर र यो पत्रमा उल्लेख भएको नागरिकता नम्बरमा पछिल्ला चारवटा नम्बर फरक फरक छन्। यो हेर्नुहोस्। नागरिकता नम्बरमा फरक विवरणबाट पनि प्रष्ट हुन्छ कि अदालतबाट पक्राउ पुर्जी जारी भएका मुकेश र भारतमा मजदुरी गर्ने यी मुकेश दुई फरक फरक पात्र हुन्। तर राज्यका जिम्मेवार निकायले कागजात रुजु गर्दा गर्ने सानो गल्तीले निर्दोष व्यक्तिले अनाहकमा शास्ति भोग्नु पर्यो। भतिजो जोगाउन काका कुवेतबाट फर्किए, रोजगारी सङ्कटमा 3 लाख रुपियाँ सोहा। घरमा निरक्षर आमा बुबा मात्रै भएकाले र कानुनी प्रक्रिया बुझ्ने कोही नहुँदा कुवेतमा वैदेशिक रोजगारीमा रहेका मुकेशका काका केशव विष्ट समेत काम छाडेर हतार हतार नेपाल फर्किएका थिए। आफ्नो परिवारमाथि भएको यो अन्याय र आर्थिक क्षतिबारे गुनासो पोख्न उनी सिधा कुरा जनता सङ्घको सम्पर्कमा आइपुगेका छन्। उनी भन्छन्, भतिजो फस्ने डरले म कुवेतबाट करिब 3 लाख रुपियाँ खर्च गरेर नेपाल आएँ। यता भतिजाको जागिर छुट्यो, उता मेरो रोजगारी सङ्कटमा पर्यो। राज्यको एउटा सानो गल्तीले हाम्रो परिवारको बदनाम पनि भयो। राज्यबाट भएको यो अन्यायको हामीलाई क्षतिपूर्ति चाहिन्छ।
राज्यको गल्तीको कारणले हामीले दुःख पायौँ सर। यदि हामीले गल्ती गर्दाखेरि राज्यले सानो कुरामा पनि छोड्दैन भने चाहिँ राज्यले गल्ती गरेपछि अब हामीले यत्रो दुःख तनाव दुःख भयो सर। हामीलाई पैसाको पैसा खर्च भयो, हाम्रो इज्जतको भनौँ बेइज्जतीको बेइज्जती भयो, अनि दुःख पायौँ हामीले 10-15 दिन यत्रो भनौँ तनाव पऱ्यो। त्यत्रो बेङ्गलोरबाट फर्केर यता 5-7 दिन लाग्छ त्यसको आउनु जाने सर। आउने त्यस्तो बेङ्गलोरबाट सिधै काठमाडौँ आउँदा त्यत्रो खर्च भयो। अनि यो सबै राज्यको कमजोरी हो सर। यसमा राज्यको ध्यान आकर्षण होस्।
ठगी मुद्दामा जोडिएका वास्तविक व्यक्ति पाटन छकै अर्का मुकेश विष्ट रहेको खुलेको छ, जो हाल जापानमा रहेको बुझिएको छ। राज्यका निकायको सामान्य लापरवाहीका कारण एउटा सोझो परिवारले बेहोर्नु परेको आर्थिक, मानसिक र सामाजिक क्षतिको जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठेको छ। पीडित परिवारले क्षतिपूर्तिको माग गर्दै राज्यका जिम्मेवार निकायहरूलाई जवाफदेही बनाउन आग्रह गरेको छ।
दर्शकहरू, यस सन्दर्भमा हामीले जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी दीपक कुमार रायसँग सोधपुछ गरेका छौँ। हामीले सोधपुछ गर्ने क्रममा उनले नाम र ठेगाना मिल्नु यो घटनाको संयोग भएको र सम्बन्धित ओडाका अध्यक्षलाई सोद्धा पनि पीडित भनिएको मुकेशको घर त्यही हो भनेर देखाएको आधारमा प्रहरीको टोली उनको घरमा पुगेको भनेर बताएका छन्। ठगी मुद्दाका वास्तविक अभियुक्त भनिएका अर्का मुकेश विष्टबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्।
डिएसपी साहब, अदालतको म्याद तामिलीको पत्रमा नाम र ठेगानाका साथै त्यो नागरिकता नम्बर पनि स्पष्ट रूपमा उल्लेख थियो। प्रहरीले नागरिकताको त्यो नम्बर रुजु नगरिकन मुकेश विष्टका आमा बुवालाई म्याद के आधारमा बुझायो? प्रहरीका लागि नागरिकता नम्बरभन्दा त्यो नाम मात्रै मिल्नु मात्रै मुख्य प्रमाण हो र?
यस्तो हो, त्यसमा हामीलाई म्याद तामिली आइयो होइन।
हजुर
अब म्याद तामिली आएपछि अब स्थानीय त्यहाँको जनप्रतिनिधिलाई उसको बारेमा बुझ्यो, बुझ्दाखेरि उहाँले चाहिँ फलानु हो भनेर उसको घर देखाइदियो हो।
हजुर
देखाइदिएपछि फेरि कस्तो छ भने ऊ पनि त्यहाँ घरमा नभएको अवस्था, उहाँको आमा मात्र भएको अवस्था।
हजुर
अनि त्यतिखेर चाहिँ जनप्रतिनिधिले यही घर हो भनेर देखाइदिएपछि हामीले त्यही तामिली गरिदियौँ होइन।
हजुर।
भएको चाहिँ त्यो हो।
तर अब नागरिकता नम्बर त त्यहाँ फरक पऱ्यो नि, नागरिकता नम्बर नहेरिकन, कागजात रुजु नगरिकन जनप्रतिनिधिले कसैले भनेकै भरमा त अपराधी घर यो भनेर देखाइदिएकै आधारमा प्रहरी जाने हो र त्यसरी?
अनि यस्तो हो, त्यतिखेर सम्बन्धित व्यक्ति ऊ आफै भइदिएको भए अनि यस्तो हो, म्याद तामिली गएको हो नि त हजुर। हामी त अब सबै हामीलाई सबै मान्छेको बारेमा डिटेलमा थाहा हुँदैन नि त। त्यो थाहा नभएको अवस्थामा जनप्रतिनिधिलाई सोध्यो, यो नाम गरेको यो फलानुको छोरो यसो यसो को हो भन्दाखेरि फलानु हो भनेपछि देखाइदिएपछि त हामी जानु पर्यो।
हजुर।
र अर्को के हो भने सम्बन्धित व्यक्ति भएन, नभएपछि अब त्यो भेरिफाई गर्ने मौका पनि पाइएन नागरिकता।
तर के हो भनेर वास्तविकता नबुझ्दाखेरि प्रहरीको यो सामान्य एउटा चाहिँ नि, भन्न त यसलाई म सामान्य नै त्रुटि भन्छु होइन, किनभने धेरै कुरा संयोग त्यहाँ मिलेको पनि छ। तर एउटा सामान्य
संयोग मिलेछ। अब यो त्यही हजुरले भने जस्तै अब संयोग मिल्यो, अब ठ्याक्क बाउ पनि नाम मिल्छ, उसको पनि मिल्छ, ठेगाना पनि सबै मिल्छ। त्यतिखेर अब उसले पनि यो नामको अर्को व्यक्ति छ भने पनि भनिदिएको भए हामीले त्यो पनि भेरिफाई गर्थ्यौँ होला।
घरमा वृद्ध आमा बुवा छन्, पढे लेखेका छैनन्, त्यो अवस्थामा मुद्दाको वास्तविक विवरण नभनिकन, नागरिकता नम्बर भेरिफाई नगरिकन उहाँहरूलाई हस्ताक्षर गराएर हिँड्नु भनेको यो त तपाईँहरूको पनि गैर जिम्मेवारीपन भएन।
अब त्यतिखेर हामीलाई जनप्रतिनिधिले पनि यो नाम गरेको अर्को पनि व्यक्ति छ है भन्ने कुरा हामीलाई भनिदिएको भए हामीले भेरिफाई गर्थ्यौँ होइन।
को जनप्रतिनिधिले भन्नुभएको सर यहाँलाई?
अब त्यतिखेर वडा अध्यक्षलाई हाम्रो त्यहाँको चौकीले त्यतिखेर सोधेको थियो, अनि त्यतिखेर त्यो उसको सिङ्गल त्यसको कुरो मात्र आयो।
हजुर।
अब जब उहाँ के अरे इन्डियाबाट फर्केर आएर सम्बन्धित ठाउँमा पुगिसकेपछि यो होइन भनेर आइसकेपछि बल्ल यो कुरो फ्ल्यास भएको कि यो दुईवटा रहेछ भन्ने कुरो।
प्रहरीले गरेको एउटा सानो त्रुटिका कारण, अलिकति सावधानी नअपनाइदिएका कारणले गर्दाखेरि त्यो एउटा निर्दोष युवाको भारतमा रोजगारी गुम्यो। उनका काका उनको कानुनी लडाइँका लागि नेपाल फर्किनु पर्ने बाध्यता भयो। कुवेतमा भएको उनको रोजगारी गुम्ने स्थिति पनि छ र यो परिवारको झन्डै 4 लाख रुपैयाँ त स्वाहा भयो। यसको जिम्मेवारी कसले लिन्छ अब?
अब यो विषय त अब कसले लिने भन्ने अब मैले
यसको जवाब छैन। तर त्यो परिवारलाई क्षति त भयो नि, आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा क्षति त भयो नि। तपाईँले त्यो महसुस त गर्नुहुन्छ होला नि सर।
होइन, त्यो त भयो, त्यो त म स्वीकार्छु, क्षति भयो होला। तर उहाँले पनि अब होइन म त्यो मान्छे होइन भन्ने कुरो कहीँबाट यसो भेरिफाई गर्न पनि प्रयास गरेको भए त हामी त्यो पनि गरिदिन्थ्यौँ।
त्यो सबै कुराको भेरिफाई गर्ने दायित्व त राज्यकै होला नि, होइन र?
त राजस्वको दायित्व हो, तर त्यो कुरो हामी कहाँ आउनु त पर्थ्यो नि होइन। यो नाम गरेको दुईटा मान्छे छ या उसको बुवाको नामसँग म्याच हुने पनि दुईटा मान्छे छ भन्ने आइडिया त हामी गर्थ्यौँ होला नि त। अनि
अब प्रारम्भिक रूपमा हामीले जानकारी पाएअनुसार जो वास्तविक अभियुक्त हुन् ती पाटन 6कै अर्का मुकेश विष्ट हुन् भन्ने कुरा छ। उनी अहिले जापानमा छन् भन्ने कुरा पनि आएको छ। के हो यसको वास्तविक?
अब यो विषयमा बुझ्दै नै छौँ हामीले है।
हजुर
अब कहाँ छ के छ ठ्याक्क हामीले एक्ज्याक्ट त भइसकेको छैन, तर यसो सुन्नमा आएको कुरो चाहिँ त्यो हो है।
हजुर।
तर भेरिफाई चाहिँ हामीले गरिसकेका छैनौँ, त्यो गर्दैछौँ हामीले।
प्रारम्भिक के छ उनका बारेमा जानकारी के छ सर?
अब जानकारी त्यति मात्रै हामीलाई आएको छ है।
हजुर।
त्यो बाँकी अब डकुमेन्ट छ कता के कहाँ गएको छ, के गएको छ, कसरी गएको हो, कुन माध्यमबाट, त्यो चाहिँ हामीले थप जानकारी भएको छैन, त हामी सम्बन्धित उसलाई गर्दैछौँ, हामीले बुझ्दैछौँ।
र एउटा जिम्मेवारीमा रहेको हिसाबले पनि यो घटनामा ठ्याक्कै लापरवाही चाहिँ कहाँबाट भयो, त्रुटि अलिकति सावधानी पुर्याउनु पर्ने ठाउँ चाहिँ कहाँ थियो?
अब नाम म्याच भयो एउटा त त्यहीँ ऊ भयो त्रुटि एउटा कुरो होइन। र अर्को कुरो सम्बन्धित व्यक्तिलाई जानकारी हुँदाखेरि पनि उसले कमसेकम म होइन है, म यस्तो गरेकै छैन, एकचोटि के हो भेरिफाई गरिदिनुसम्मको भनिदिएको भए हामी त्यो गर्थ्यौँ होला।
हस्, धन्यवाद।
संजोगले अब उसलाई अलिकति क्षति पुग्यो, अब उसलाई अब मानसिक तनाव भयो, अब त्यही नै भन्नुपर्छ अब यसमा।
राज्यका कुनै पनि निकायलाई सानो पनि त्रुटि गर्ने छुट हुँदैन, किनभने त्यो गरिएको त्रुटिले एउटा सर्वसाधारण नागरिकले, निर्दोष नागरिकले अनाहकमा कति ठुलो शास्ति भोग्नुपर्छ भन्ने कुरा मुकेश विष्टको घटनाले पनि बताएको छ। आर्थिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा बेहोरिएको यो क्षति उनले क्षतिपूर्तिका रूपमा यो देश अथवा यो राज्यबाट फिर्ता पाउँछन् कि पाउँदैनन्, त्यो बेहोर्छ कि बेहोर्दैन त्यो हामीलाई थाहा छैन, तर उनको पीडा यस कार्यक्रम मार्फत हामीले समेटेका छौँ ताकि फेरि पनि कोही अर्को निर्दोष नागरिकले मुकेश विष्टकै जस्तो पीडा खेप्नु नपरोस्।
आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनुहोला। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई भाइबर मार्फत, वाट्सएप मार्फत हामीले दिएका नम्बरहरूमा पनि सम्पर्क गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। समाजमा देखिएका कुनै पनि विकृति, विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ, आवाज उठाउन चाहनुहुन्छ भने तपाईँलाई हामी साथ दिनेछौँ। तथ्य प्रमाणहरू सबै हामीलाई पठाउनुहोला। राज्यका निकायलाई जवाबदेही बनाउने र जिम्मेवार बनाउने कोसिस हामी पक्कै पनि गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कार्यक्रमबाट म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।